हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, माओवादी केन्द्रका प्रभावशाली नेता मुक्ति प्रधान र राप्रपाका नेता। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। पुष्पराज पुरुषजी, आराम हुनुहुन्छ?
हजुर, आराम छ,
नेपाल हिन्दू राष्ट्र बन्छ
बनाउनै पर्छ भन्ने छ।
कसरी बनाउनु, त्यो आधार दिनुहोस्। 1 2 3।
अब त्यसको एउटा आधार त आन्दोलनै हो, शान्तिपूर्ण आन्दोलन हो। दोस्रो आधार अब चुनावी प्रक्रिया हो। त्यो दुईटा बाहेक अरू त लिगल आधारहरू हुँदैनन्। अब त्यही दुईटा बाटोमध्ये एउटा बाटो अपनाएर बन्छ।
त्यसो भए हिन्दू राष्ट्रमा नेपाल जान्छ? मुक्ति प्रधानजी, उहाँले भन्नुभयो हिन्दू राष्ट्रमा नेपाल जान सक्छ,
त्यो सम्भवै छैन, सम्भव छैन। कसरी? अब यो हिजो पञ्चायतमा निर्दलीय अब एउटा चाहिँ अवधारणाको चाहिँ संविधान महेन्द्रले बनाएको थियो, त्यहाँ जबरजस्ती लेख्या हो।
कसरी सम्भव छैन? जस्टिफाई गर्नुहोस्।
मुख्यतः यहाँको ग्राउन्ड रियालिटी हेर्नु पऱ्यो भने हिन्दू कति छन्, यहाँ चाहिँ मुस्लिम कति छन्, बुद्धिस्ट कति छन्, त्यसको देश न हो, कुनै एउटा धर्मको देश हुन्छ?
पुष्पराज पुरुषजी, एउटा धर्मको देश हुन्छ नेपाल, कसरी हिन्दू राष्ट्र बन्छ नेपाल?
अब यो बुझाइमा समस्या छ जस्तो होइन।
जस्टिफाई गर्नुहोस्।
उहाँले अहिले जे भन्नुभयो त्यो अहिले लोकले धेरै जनताले त्यो बुझेको कुरा हो। तर धर्म एउटा हुन्छ हुँदैन भन्ने कुरामै ठुलो बहस छ। जस्तो हामीले जसलाई जसलाई धर्म भनिरहेछौँ, हामीले पन्थ र सम्प्रदायलाई धर्म बुझिरहेछौँ, जसले गर्दा सनातन हिन्दूहरू चाहिँ एउटा एकलवादी चिन्तन भएको व्यवस्था हो भन्ने जुन भ्रम छ जनतामा, त्यो कुरो चिरिएको दिन। जस्तो उदाहरणको लागि क्रिस्चियनहरू, मुस्लिमहरू उनीहरू एकलवादी हुन्, उनीहरूले एउटा ईश्वर पुज्छन्, एउटा ग्रन्थ छ र उनीहरूले अर्को पन्थ र सम्प्रदायलाई निषेध गर्छन्। तर हिन्दूहरूमा हाम्रा धेरै देवता छन्, हामी बहुलवादी हौँ, हामीले पञ्चायन पूजा गर्छौँ, पाँचवटा त हाम्रो रेगुलर पूजा गर्ने पद्धति छ। हिन्दू भनेकै सबैलाई समेट्ने, यस्तो जस्तो हिन्दू सनातन भनेको चाहिँ सबैलाई समेट्ने व्यवस्था हो भन्ने म्यासेज गएको दिन चाहिँ उहाँले भनेको कुराको जवाफ आफै तयार हुन्छ।
तर नेपालमा त कम्युनिस्टको सरकार छ नि, तपाईँलाई थाहा छैन?
र अर्को कुरो कम्युनिस्टको सरकार छ भन्ने कुरा के हो भने नागरिकले मन पराइसकेपछि कुनै पनि सरकारहरूले स्वीकारेको संसारको इतिहास छ। नागरिक जब आन्दोलनमा आउँछन् र नागरिकले कुनै कुरो माग्छन् भने आइरहेछ नि, हिन्दू राष्ट्रको लागि आन्दोलन त रेगुलर भइरहेछ, त्यो ठुलो रूपमा नभएको न हो।
खोइ आन्दोलनमा आएको नागरिक मलाई देखाउनुहोस् त। भइरहेछ आन्दोलन हिन्दू राष्ट्रको लागि?
कुरो राख्न पाउनुहुन्छ त्यसमा भने, तर राष्ट्र हुन्छ कि हुँदैन भन्ने छुट्टै विषय हो। कुनै पनि देशमा अब हाम्रो जस्तो अब डाइभर्सिटी भएको देश, हाम्रो विविधताको देश हो, सबै धर्म फस्टाउन पाउनुपर्छ, सबै राज्यको धर्म हुँदैन
राष्ट्रको धर्म हुँदैन किन नहुने? अरू देशमा त छ त।
होइन, राज्यको हो नि त, त्यो त कुनै चाहिँ अनुयायीहरू न हुन्छ, अनुयायी त सबै हुन्छन्, हिन्दू हुन्छन्, मुस्लिम हुन्छन्, अब जैन पनि हुन्छन्, सबै धर्म यहाँ हाम्रा सनातनदेखि चल्दै आएका सबै धर्महरूलाई चाहिँ हामीले चाहिँ निषेध गर्नु हुँदैन भन्ने चाहिँ धर्मनिरपेक्षताको मूलभूत सिद्धान्त हो। त्यसमा एउटा धर्मको कुनै पनि राज्य हुँदैन, सबै धर्म राज्यमा हुनुपर्छ, सबै धर्मप्रति समान हुनुपर्छ।
तपाईँलाई थाहा छैन प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथको चाहिँ दर्शन गर्नुभयो, त्यहाँ गएर बहस गर्नुभयो।
केपी शर्माजी प्रधानमन्त्री मात्रै होइन, उहाँ व्यक्ति पनि हो। उहाँको इच्छाले उहाँ जुनसुकै धर्मावलम्बी हुन पनि कुनै आपत्ति, तर कम्युनिस्ट पार्टीको नेता जो सबैको नेता, जो राष्ट्रको नेता होइन, एमाले भनेको त एउटा पार्टी नै भयो, तर अवधारणा कम्युनिस्ट भनेको त दर्शन हो, सिद्धान्त हो।
म त एमालेको अध्यक्ष हो नि त।
तर त्यो चाहिँ कम्युनिस्ट भएर चाहिँ कुनै व्यक्ति कुनै धर्म विशेषमा लुप्त हुनु भनेको चाहिँ त्यो ठिक होइन भन्ने मलाई लाग्छ। कुनै धर्म विशेषमा किन नमान्नु, सबै धर्मप्रति सम्मान गर्छ।
त्यसो कम्युनिस्टहरूले धर्म मान्दैनन्,
कुनै पनि धर्म अवलम्बीहरूले एउटा धर्म हुने उनको स्वतन्त्रता हो, तर चाहिँ के छ भने कम्युनिस्टहरू चाहिँ सबै धर्मप्रति चाहिँ सम्मान गर्नुपर्छ भनेर त कम्युनिस्ट भएको हो, एउटा धर्म मात्र होइन।
तर प्रधानमन्त्रीको धर्मप्रति मोह छ नि पछिल्लो समय, तपाईँलाई थाहा छैन?
उहाँ त होइन, राज्य कुन अवधारणामा छ, राज्यको चरित्र कुन आधारमा छ, र अहिले केपी शर्मा ओलीले कस्तो राज्य चरित्र निर्माण गर्न खोज्नुभएको छ, त्यसको आधारमा चाहिँ के छ भने उहाँले अग्रगामी शक्तिहरू र चाहिँ हिजोदेखि चाहिँ एउटा चाहिँ सबैप्रति, सबै नेपाली जनताप्रति सम्मान गर्नुपर्छ भन्ने अवधारणाप्रति बिस्तारै क्रमशः उहाँ त च्युत हुँदै गएर अब हुँदै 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 गएर उहाँ आफै जोगी हुन पनि बेर लाउनुहुन्न
आज त रामनवमी हो नि त, तपाईँलाई थाहा छैन?
हो, थाहा छ
अनि आज राम र सीताको छ नि कद भएको मूर्ति स्थापना भयो चितवनमा,
होइन। उहाँ होइन, त्यसमा आपत्ति के हो भन्दाखेरि त्यसमा होइन, उहाँले
अयोध्यामा। हेर्नुहोस् त, नेपाली जनता गदगद भए, खुसीले छ नि स्वागत गरे चितवनमा।
होइन, ए बाबा, देशैभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उहाँले हाम्रो देशका सबै बुद्ध होइन, शिव, पार्वती, महादेव सबै चाहिँ प्रतिस्थापना गर्दा आपत्ति गर्नुपर्ने विषय होइन त होइन, प्रधानमन्त्री होइन, उहाँ हिजो प्रधानमन्त्री नहुँदा सामान्य केन्द्रीय सदस्य हुँदा गर्दै हिँड्नुभयो भने के आपत्ति?
होइन, प्रधानमन्त्री त हिजो पठाउनु भयो नि त, टिम पठाउनु भयो, रामको मूर्ति लिएर गए,
रामको मूर्ति गर्नेमा त कुनै हामीले आपत्ति मान्नुपर्ने विषय होइन, तर उहाँले हिजो किन गर्नु भएन, आज किन गरेन?
थोरीमा चाहिँ स्थापना भयो त राम र सीताको मूर्ति।
होइन, ठोरीमा उहाँले किन स्थापना गर्दै हुनुहुन्छ?
हेर्नुहोस् त,
उहाँले भोलि बैतडीमा गर्नुहोला, भोलि जुम्लामा, कालीकोटमा, मुगुमा, उहाँले गरेको कुरामा, त्यो गरेको कुरामा त के छ भन्दाखेरि कुनै धर्मप्रति आस्था राख्ने मान्छेहरूलाई त राम्रो मान्छन्, तर कुनै चाहिँ के छ भने त्यसको औचित्य पुष्टि गर्न चाहिँ प्रधानमन्त्रीले सक्नुहुन्न।
सक्नुहुन्न?
अब यस्तो, अब त्यसमा चाहिँ मेरो अलिकति
पुष्पजी ठ्याक्कै भन्नुहोस् है, तपाईँको तर्क उहाँसँग मिल्छ मिल्दैन? उहाँले भनेको कुरो तपाईँ मान्नु चाहिँ मान्नुहुन्न?
त्यसमा अलिकति विपरीत तर्क छ।
कसरी विपरीत छ, के कारणले?
उहाँ एमालेको क्याडर हुन्जेलसम्म के हुनुभयो कसो गर्नुभयो उहाँको व्यक्तिगत कुरो रहला, तर देशको प्रधानमन्त्री भइसकेपछि हाम्रो यति पुरानो सभ्यता बोकेको जेठो मुलुक र आज जति यो नेपाल भनेर चिनिएका छ यिनै सनातन हिन्दूहरूकै मूल्य र मान्यतामा नेपाल भन्ने देश छ, मन्दिरै मन्दिरको देश छ र ठुल्ठुला पीठहरू नै राज्यले जिम्मा लिएर बसेको अवस्था छ। अहिले नेपालका ठुल्ठुला पीठहरू नै राज्यको अन्डरमा छ। अब राज्यको प्रधानमन्त्री भइसकेपछि उहाँ कम्युनिस्टको एउटा क्याडर मात्र हुनुहुन्न, उहाँ समग्र नेपालीहरूको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। त्यही भएर प्रधानमन्त्री भएको कारणले उहाँले यस्ता सबै कुरा गतिविधिहरू गर्नुपर्ने छ। त्यो भोलि अर्को कम्युनिस्ट आयो
त्यसो प्रधानमन्त्री धर्मकर्ममा जाँदाखेरि तपाईँहरूको आपत्ति छैन?
होइन, आपत्ति छैन, किनभने जस्तो हाम्रो सनातन धर्म भनेकै यही हो, यो आस्तिक नास्तिक सबैलाई समेट्ने धर्म चाहिँ सनातन धर्म भएको हुनाले हामीलाई खुसी नै लाग्छ। तर अर्को कुरो फेरि के हो भने अहिले उहाँले जे भन्नुभयो प्रधानमन्त्री भएको नाताले उहाँले यो सबै गरिरहनु भएको छ भन्ने मलाई लाग्छ।
प्रधानमन्त्रीले यो गतिविधि गर्दाखेरि तपाईँहरूलाई के आपत्ति?
होइन, प्रधानमन्त्री त अभिभावक होइन, प्रधानमन्त्री जनताले गरेकोमा सहभागी हुँदा आपत्ति होइन, तर उहाँले चाहिँ पशुपतिमा जलरी राख्ने अनि त्यसपछि चाहिँ आफै चाहिँ मूर्ति प्रतिस्थापना गर्दै हिँड्ने कि प्रधानमन्त्रीले धर्मको आधारमा राजनीति गर्नु भएन कि जनताको विश्वास र आस्थाको आधारमा राजनीति गर्नु परेन?
देशको प्रधानमन्त्रीले धार्मिक कार्यमा प्रधानमन्त्री सहभागी नहुने?
त्यो धर्मै त छुट्टै छँदैछ नि, होइन?
होइन, जनताको आस्थै हिन्दू धर्ममा छ। र अर्को कुरो फेरि पशुपतिको भेटी चाहिँ राज्यको कोषमा जाने, अनि राज्यले चाहिँ फेरि पशुपतिमा चाहिने गतिविधि गरेको कुरो चाहिँ व्यक्तिगत रूपमा केपी ओलीलाई आरोप लाग्ने भन्ने हुँदैन।
होइन, अनि हिजो
यदि धर्मनिरपेक्ष सरकार हो भने सरकारले आँट गर्नु पर्यो, पशुपति, लुम्बिनी, के अरे जानकी मन्दिरहरू सम्बन्धित सम्प्रदायलाई जिम्मा लाउनु पर्यो।
होइन, हिजो
धर्मनिरपेक्ष राष्ट्रले मठ मन्दिरहरू जिम्मा लिएर बस्नु भएन कि त्यतातिर बहस गर्नु पर्यो। होइन भने राज्यले सबै संरक्षण गर्ने जिम्मा लिइसकेपछि सबै कुराको संरक्षण गर्ने दायित्व पनि राज्यकै हुन्छ।
राज्यले गर्ने
त्यहाँ जो प्रधानमन्त्री आए पनि गर्नैपर्छ।
होइन, राज्यले गर्ने हो, राज्यले गर्ने हो।
मुक्ति प्रधानजी, होइन, प्रधानमन्त्रीले धर्मको संरक्षण गर्न नपाउने,
सुन्नु न, सरकारले र राज्यले गर्ने भनेको छुट्टै हो। त्यसको नेतृत्व गर्ने प्रधानमन्त्रीले आफ्नो व्यक्तिगत इन्ट्रेस्टमा आफूले घोषणा गर्दै कोभिडको मान्छे यहाँ छटपटाइरहेछन्, औषधि पाएछन्, त्यो किनेर नल्याउने अनि पशुपतिनाथमा जलेरी राख्ने, प्रतिस्थापन गर्दै मूर्ति गर्दै जाने, त्यो उहाँको चाहिँ के छ भन्दाखेरि यहाँ औषधि किनेर ल्याउनु उहाँसँग पैसा नै 50 करोडको होइन होइन, अनुयायीहरूले गर्न पाउँछ, धर्मावलम्बीहरूले गर्न पाउँछ, राज्यले त सबैको गर्नु पर्यो।
राम र सीताको मूर्ति स्थापना नगर्ने हाम्रो देशमा अयोध्यामा?
अहिले त्यो अवस्था छ कि छैन? मूर्तिहरू स्थापना गर्दै जाने समय हो कि होइन? हिजो प्रधानमन्त्री हिजो पनि त हुनुभयो, उहाँले पशुपतिनाथ नचिनेको त होइन नि त। पशुपतिनाथ हिजो उहाँले प्रधानमन्त्री हुँदा देख्नु भएको थिएन र जलरी छ छैन भन्ने कुरो, अनि हिजो चाहिँ ठोरी उहाँले थाहा पाउनु भएको थिएन र आज किन गर्दै हुनुहुन्छ भन्ने कुरो होइन।
अहिले ठोरीमा गई जानु हो प्रधानमन्त्री, आज जाने कार्यक्रम त ठोरीमा प्रधानमन्त्री।
उहाँले दर्शन सिद्धान्त र चाहिँ के छ भन्दाखेरि विचारको आधारमा राजनीति छोडिसक्नुभयो। उहाँले अब यस्तै टापल टुपुल, अब यता लड्किने उता लड्किने, अनि कुनै न कुनै चाहिँ के छ भन्दाखेरि एउटा आफ्नो राजनीतिक वर्चस्वलाई उहाँले परिवर्तन गर्दै जानुभएको छ। मैले अघि नै भने, उहाँ कुनै दिन देवघाटमा गएर चाहिँ कुटीमा बस्नुभयो भने तपाईँ हामीले चाहिँ आपत्ति मान्नु पर्दैन।
होइन, उहाँ आफै विद्वान अधिवक्ता, सुन्न, उहाँ आफै विद्वान, सुन्न,
पुष्पराज पुरुषजी, मलाई बताउनुहोस् त, हाम्रो देशको प्रधानमन्त्रीले जसै धर्मप्रति आस्था राखेर विश्वास राखेर होइन, जनताको जुन किसिमको छ नि धार्मिक प्रवृत्ति छ नि नेपालमा त होइन, सोच चिन्तन छ नि, त्यसलाई मान्नुभयो होइन?
होइन, अब यस्तो कि उहाँ आफै विद्वान अधिवक्ता हुनुहुन्छ। उहाँले प्रधानमन्त्री पोस्टलाई चाहिँ एउटा पार्टीको क्याडरसँग तुलना गर्न भएन। प्रधानमन्त्री भनेको देशको प्रधानमन्त्री हो, त्यो संविधानबाट चल्छ, पार्टीको घोषणापत्रबाट चल्दैन। संविधानमै के लेखाएको छ भने सनातन धर्म संस्कृति, सनातन परम्पराहरू, सबै नेपालीका सनातन परम्पराहरूको रक्षा गर्नु चाहिँ यो संविधानको दायित्व हुन्छ भनेर लेखा हुनाले संविधानभित्रको प्रधानमन्त्रीलाई उहाँले क्याडरको हिसाबले आरोप लगाउँदाखेरि सुहाउँछ जस्तो मलाई लाग्दैन, किनभने उहाँ कानुनको ज्ञाता पनि हुनुहुन्छ फेरि। किन धर्मनिरपेक्षकै व्याख्यामा हुन त उल्टो व्याख्या गर्नुभएको छ उहाँहरूले। धर्मनिरपेक्ष भनेको धर्मको अपेक्षा नराख्नु भनेर लेख्नुपर्ने, तर सनातन परम्परादेखि मानिएका धर्म संस्कृति परम्पराको रक्षा गर्नुपर्ने छ भनेर उहाँहरूले लेख्नु भएको छ होइन। त्यो संविधानको मर्म अनुसार पनि कुनै पनि नेपालको शासकले सनातन हिन्दूको विरुद्धमा कुनै पनि गतिविधि गर्छ भने त्यो संविधान विरोधी ठहरिन्छ।
तपाईँले संविधान विरोधी काम गर्नुभएको छ, उहाँले भन्नुभयो पुरुषजीले।
होइन होइन, संविधान, यो संविधान जे छ लेखिएको छ, अझ के छ भन्दाखेरि धर्मनिरपेक्ष भनेपछि परम्परादेखि चल्दै आएको यावत प्रश्नहरू त्यहाँ स्पष्टीकरण दिइरहनु जरुरी छैन।
धार्मिक स्वतन्त्रताको कुरा पनि आउँछ हाम्रो देशमा त, बहुजाति बहुधार्मिक मुलुक हो नेपाल,
होइन होइन, धार्मिक स्वतन्त्रता हरेक नागरिकले पाउनुपर्छ भन्ने कुरो त हामीले नै चाहिँ भनिरहेका छौँ नि, तर राज्यले चाहिँ होइन के, राज्यले होइन, राजा त राज्य भनेको त सबै जनताको साझा संस्था होइन र। अब सबै धर्मको, कुनै एक धर्मको
अनि राज्यले धर्मको संरक्षण गर्न किन नपाउने? अनि सबै धर्मको होइन, हिन्दू धर्मको कुरा गरेको।
सबै धर्मको गर्छ त, गरेकै छ नि।
होइन, हिन्दू धर्म होइन, हिन्दू धर्म होइन, बुद्धिस्ट मात्रै होइन, जैन मात्रै होइन, इसाई मात्रै होइन, यी सबैको चाहिँ के छ भन्दाखेरि हाम्रो देशमा होइन, अनि हाम्रो सनातनदेखि जुन जुन धर्म नेपालमा चाहिँ अस्तित्वमा छ सबैको गर्नु पर्यो नि।
होइन, क्रिस्चियन धर्मको संरक्षण पनि प्रधानमन्त्रीले गर्ने,
क्रिस्चियन त छैन नि त,
किन सनातन? पिन्दान शाहले क्रिस्चियनलाई 35 दिनभित्र यो काठमाडौँ खाल्डो छोड्नु भनेर चाहिँ भन्दा नछोडेकोमा त्यहाँ चाहिँ के छ भने चन्दागिरीको डाँडामा 6 महिनाको बच्चादेखि 65 वर्षको बुढासम्म चाहिँ पिन्दान शाहले मारेको इतिहास त नेपालमा ताजै छ नि। त्यो क्रिस्चियन थिए, किन क्रिस्चियन थिए होइन?
किन तिनकै वंश अहिले निरन्तर चल्या हो त? अहिले भएका इसाईहरू तिनकै वंश हो त?
पहाडतिर हेर्नुहोस् न, पहाडतिर हेर्नु अर्घाखाँची, पाल्पा, यो सबै पहाडमा बस्ने चाहिँ क्रिस्चियनहरू चाहिँ के थोरै, यिनीहरू चाहिँ विदेशी हुन् त होइन?
तिनै क्रिस्चियनहरू अहिले निरन्तर आयो त प्रभु, हो त भन्नु न।
होइन, उनीहरू चाहिँ के छ भने क्रिस्चियन होइन।
अहिले यो धर्मनिरपेक्ष भएपछि जुन इसाईहरूको इसाईकरण भइरहेछ नेपालको समाज,
तपाईँले होइन होइन तपाईँको जसले जस्तै अहिले यहाँ दुईटा जो देखिएको छ, धर्मको नाममा राजनीति गर्ने हिन्दूहरू र धर्मको नाममा राजनीति गर्ने क्रिस्चियनहरू नेपालको हितमा छैन।
के हो नि त? क्रिस्चियनको त चर्च त गल्ली गल्लीमा बढिरहेछ।
परम्परागत रूपमा हिन्दू धर्म मान्न पाइन्छ, क्रिस्चियनिटी छ, यहाँ जैन छ, बुद्धिस्ट छ, सबै चाहिँ के छन् युगौँ युगदेखि राज्य गठन हुनुभन्दा अगाडिदेखि, केन्द्रीय राज्य सत्ता आउनुभन्दा अगाडिदेखिका धर्महरू जो छ त्यसलाई त तपाईँ हामीले सबैले चाहिँ यो उनीहरूकै साझा देश हो नि यो।
अब यसमा म अलिकति जोड्न चाहन्छु है। पहिलो कुरो अहिलेदेखि उहाँले के भन्नुहुन्छ भने व्यक्तिको धर्म हुन्छ, राज्यको हुँदैन भनिरहनुपर्छ, त्यसमा मेरो असहमति छ। व्यक्ति व्यक्ति मिलेर समाज बन्ने हो, समाज समाज मिलेरै राज्य बन्ने हो। राज्य भनेको कुनै अमूर्त कुरा होइन। व्यक्तिको नागरिकको अभिव्यक्तिको माध्यम चाहिँ संविधान हो, होइन?
तर राज्यको धर्म त हुँदैन नि, हाम्रो देशमा छैन नि।
किन हुँदैन? जस्तो धर्म छाडा पनि राज्य हुन्छ, धर्मै छाडा राज्य के राज्य? त्यो त नास्तिकहरू असुरहरूको राज्य हो। व्यक्तिको धर्म हुन्छ, व्यक्ति व्यक्ति मिलेर समाज बन्छ, समाजको धर्मलाई संरक्षण गर्ने काम राज्यको हुन्छ।
होइन, कुन देशमा चाहिँ देशको धर्म छ, राष्ट्रको धर्म छ, मलाई बताउनुहोस् त, कहाँ छ भन्नुहोस्?
हरेक देश जस्तो अमेरिकाकै राष्ट्रपति, यही भन्नु हाम्रो नेपालका नेताहरू ईश्वरको नाममा कसम खान गाह्रो मान्छन्, अमेरिकाको राष्ट्रपतिले बाइबल नछोइकन कसम खाँदैनन्।
भारतमा छ।
अरूको किन उदाहरण दिनुहुन्छ?
त्यो होइन, उहाँहरूले चाहिँ के छ भन्दाखेरि जो धार्मिक अहिले हिन्दू धर्मवादी हुनुहुन्छ, हिन्दू धर्म भनेको हाम्रो परम्परागतदेखि चल्दै आएको, त्यसको विरोध गर्न जरुरी छैन। हिन्दू धर्म
त्यसो तपाईँ हिन्दू धर्मलाई स्वीकार्नुहुन्छ, मान्नुहुन्छ
होइन, सबै धर्मलाई, हिन्दू धर्मलाई, बुद्धिस्ट धर्मलाई, जैन होइन, म हिन्दू धर्मप्रतिमा सबै धर्मप्रति म एउटा चाहिँ के छ भन्दाखेरि समानताको विचारधारा राख्ने, सनातनको विचारधारा राख्ने मान्छे भएकोले सबै धर्मप्रति मेरो उत्तिकै आस्था छ।
होइन? तपाईँको मनमा चाहिँ हिन्दू धर्मप्रति आस्था छ मुक्ति प्रधान?
उहाँहरूले सबै धर्म भनेकै मिल्दैन क्या, पन्थ र सम्प्रदायलाई नि उहाँहरूले धर्म भन्नुहुन्छ क्या।
होइन, धर्म भनेको के हो भने मानव सेवा हो। हामीले जानेको म जस्तै मान्छेलाई चाहिँ सेवा गर्ने धर्म हो। कुनै चाहिँ अमूर्त अन्धविश्वासमा आँखा चिम्लेर शिव पार्वती यो विश्वमा छ, विष्णु छ भनेर म चाहिँ मान्दिनँ।
धर्म भने एउटा व्यक्तिले, अब यस्तो व्यक्तिले बनाएका विचारलाई पन्थ र सम्प्रदाय मान्छौँ हामीले, जसको उत्पत्ति थाहा छ, अन्त्य थाहा छ, संस्थापक हुन्छ, ती धर्म होइनन्। पञ्चतत्त्वको प्राकृतिक चर्या, व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव भएका पद्धति मात्र धर्म हुन्, जसलाई वेदले नेतृत्व गर्छ, होइन? हामी पद्धतिको कुरा गर्छौँ, उहाँहरू चाहिँ समूह त्यो व्यक्तिहरूले बनाएका झुन्डहरूको कुरा गर्नुहुन्छ, जसले गर्दाखेरि भ्रम परेको छ कि धर्मै के हो भन्ने कुरामा भ्रम परेको छ। पन्थ र सम्प्रदायलाई धर्म मान्न भएन। पन्थ र सम्प्रदायलाई नै धर्म मान्यो भने एउटा व्यक्तिले बनाएको समूह नि भोलि मै सबैभन्दा ठुलो धर्म हो भनेर काल्पनिक कुराहरू गर्न सक्ने अवस्था रहन्छ। तर वैदिक पद्धतिमा हामी जो हिँडिरहन्छौँ उनीहरूले व्यक्ति वा वस्तुको प्राकृतिक स्वभावलाई मात्र धर्म मान्छन्, कुनै व्यक्तिले बनाएको विचारलाई धर्म मान्दैनन्। कोही जस्तो धर्मको कोही संस्थापक हुँदैन, जस्तो हाम्रो धर्मका कोही पनि संस्थापक छैनन्, त्यो सनातनदेखि एउटा पद्धति चलिआएछ, त्यही पद्धतिमा नयाँ नयाँ आत्माहरू जन्मिँदै आउने एउटा प्रचलन छ। भनेपछि अब धर्मको व्याख्या नै उल्टोपाल्टो भइसकेपछि त भ्रम त जान्छ। जब ठुल्ठुला पार्टीहरूले नि धर्मको गलत व्याख्या गरेर,
तर हाम्रो देशमा तपाईँलाई थाहा छ, जनताले त एउटा धर्मलाई मानेको छैन नि त, समग्र रूपमा सबै धर्मलाई स्वीकारेको छ उहाँले भन्नुभयो नि त।
अनि धर्म भनेकै एउटै हुन्छ के प्रभु, धर्म भनेकै एउटै हुन्छ। अमेरिकाको मान्छेले नाकबाट सास फेर्छ, नेपालको मान्छेले नाकबाट सास फेर्छ क्या। अमेरिकाको मान्छे पनि यही धरतीको अन्न खान्छ, नेपालको मान्छेले नि यही खान्छ। धरती धारण यदि धर्म भन्न नि मिल्यो, धरतीले जे धारण गर्छ त्यो धर्म हो। त्यो धर्मको प्रतिनिधित्व सबैभन्दा बढी कसले गर्छ भन्दाखेरि सनातनीहरू, ओमकार परिवारले गर्छ। त्यहाँ स्वतन्त्रता छ, त्यहाँ राम मान्न पाइन्छ, कृष्ण मान्न पाइन्छ।
तर नेपाल त सेकुलर राष्ट्र भइसक्यो नि, तपाईँलाई थाहा छैन? संविधानमा त स्पष्ट रूपमा भनेको छ,
त्यही गलत भयो यो जीवनमा, यो धरतीमा। यो सुन, आधुनिक विश्वका देशहरू बन्नुभन्दा अगाडिदेखि एउटा सभ्यता बोकेको मुलुकको सभ्यतालाई नष्ट गर्ने काम यो धरतीमा पहिलोचोटि भयो, त्यो नै यो देशको अभिशाप हो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल।
र यो
मुक्ति अभिशाप हो यो देशको लागि।
होइन, एउटा होइन, अब यो दर्शनको, यो पूर्वी दर्शनको बारेमा बहस गर्दा लामो समय हुन्छ होइन।
संविधानको आयु लामो नहुने कारण पनि त्यति हो। फेरि
बहस त उहाँले अलिकता ल्याउनु खोज्नुभयो, तर बुझिने भाषामा म के भन्छु भने हाम्रो पूर्वी सभ्यता, पूर्वी दर्शन जुन छ त्यसमा हाम्रा कानुनको स्रोतको रूपमा जे छ, हिजो अब एक किसिमले हाम्रा कानुनका स्रोतहरू सबै चाहिँ के छ भने धर्मशास्त्रमा आधारित, हिन्दू धर्ममा आधारित थिए। त्यसले तपाईँ हामीले स्वस्थानी पढ्छौँ, गीता, महाभारत सबै हेर्छौँ, एउटा अमूर्त आध्यात्मिक चिन्तनको आधारमा लेखिएका पुस्तकहरू हुन्। तर चाहिँ जुन रियालिटी छ नि, जुन तपाईँ हाम्रो आँखाले देख्छौँ नि, त्यो धर्म के हो त भन्दाखेरि अहिले परिवर्तन, संसारमा के परिवर्तन हुन्छ, ह्युम्यानिटी एउटा ग्राउन्डलाई चाहिँ हामीले चाहिँ रिलिजियस एस्पेक्टबाट हेर्दाखेरि त्यसलाई चाहिँ के छ भने जस्तै उहाँ हुनुहुन्छ नि, अब उहाँको पहिरन हेर्नुहोस्, उहाँलाई म श्रद्धा गर्छु के, किनभने उहाँहरू राजनीतिमा प्रवेश गर्दा यी सबै कुरा कुटी होइन, वेद वेदान्त यी सबै गरेर चाहिँ के छ भने आफू जस्तो शुद्धमा आउनु पऱ्यो क्या।
तर भारतमा त योगी र जोगीको राजनीति छ नि त।
होइन होइन, उहाँहरूलाई त्यस्तो भन्नु मिल्दैन, हामीले उहाँहरूलाई प्रति सम्मान गर्नुपर्छ, किनभने उहाँहरूको आस्था र निष्ठाप्रति आँच आउने कुरा हामीले गर्नु हुँदैन। किन तर उहाँहरूले एउटा कुरा बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि दुईटामा एउटा रोज्ने, कि राजनीति रोज्नु पऱ्यो कि धर्म रोज्नु पऱ्यो कि।
तपाईँ राजनीति रोज्नुहुन्छ कि धर्म?
तपाईँ एउटा कुरो, धर्म र सुन्नु, धर्म र राजनीति, धर्म नीतिले नि राज्य सत्ता र समाज व्यवस्थापन कसरी चल्नुपर्छ भनेर राजनीतिका नीति बनायो।
ठ्याक्कै भन्नुहोस् है पुरुषजी।
धर्मनीतिभित्रै शिक्षा नीति छ, धर्मनीतिभित्रै राजनीति छ, धर्मनीतिभित्रै अर्थनीति छ, धर्मनीतिभित्रै शूद्र नीति छ, भनेको श्रम नीति छ। यी सम्पूर्ण नीतिको जननी नै धर्मनीति हो, जसले सर्पदेखि लिएर कुकुरदेखि लिएर गाईदेखि लिएर मान्छेसम्मको व्यवस्थापनको परिकल्पना गर्छ, समग्र विश्वमा भएको सामाजिक व्यवस्थाको परिकल्पना गर्छ, विश्वमा मानव सभ्यतालाई आत्मादेखि परमात्मासम्मको यात्राको परिकल्पना गर्छ। समग्र जीवन पद्धति नै धर्मनीतिभित्र भएको हुनाले राजनीति र धर्मनीति फरक हो भन्ने बित्तिकै के हुन्छ भन्दा नास्तिकहरूले राज्य सत्ता कब्जा गर्छन्, आचरणमा नबस्ने व्यक्तिहरूले राज्य सत्ता कब्जा गर्छन् र राज्यलाई दोहन गरेर आफ्नो के अरे स्थानीय संस्कृतिहरू चाहिँ लोप गराउने काम गर्छन्। त्यही भएर राजनीतिलाई छोडेर कुनै पनि धर्म हिँड्यो भने लामो समय अगाडि जाँदैन।
त्यसो हरेक राजनीति गर्ने व्यक्तिले धर्मलाई मान्नै पर्छ।
धर्म नमान्नु त पापलाई मान्नु हो।
राज्य नीति भनेको अन्धविश्वासको विरुद्ध हो। 18औं शताब्दीमा जुन हब्स, लक, रुसोहरू जस्ता विद्वानहरूले राज्यको उत्पत्तिको बारेमा जुन कुराहरू लेख्नुभयो र अहिले यत्रो 13 करोड पृथ्वी जन्म भएको 13 करोडको बिचमा किनभने मानव सभ्यता कहिलेदेखि उत्पत्ति भयो भन्ने कुरो हामीले बुझ्न जरुरी छ। हामी 16औं शताब्दीमा सुँगुरले बच्चा मार्यो भने सुँगुरलाई झुन्ड्याउने त्यो कालमा छैनौँ। अब अहिले हामी त मेसिनको युगबाट अब डिजिटल युगमा पुग्यौँ। त्यस कारणले अब उहाँहरूलाई हामीले अन्यथा भन्दिनँ मैले भने, किनभने आँखा चिम्लेर अब तपाईँको आध्यात्मिक चिन्तनबाट पृथ्वी बदलिँदैन, पृथ्वीको परिवर्तन हुँदैन। नत्र भनेदेखि त उहाँहरूले चाहिँ आँखा चिम्लेर आइफोन 5, 6, 7, 10, 11 उहाँहरूले हातमा निकालेर देखाइदिनुहोस् न त सक्नुहुन्छ। त्यस कारणले गर्दा विज्ञानको चमत्कार, विज्ञान र प्रवृत्तिलाई तपाईँ हामीले मान्दाखेरि के हो त भने आध्यात्मिकवाद र विज्ञान भनेको फरक विषय हुन्। चिन्तन गर्ने अधिकार पनि छ, आविष्कार गर्ने अधिकार पनि छ र त्यसैले
त्यसमा तपाईँले चाहिँ पुष्पराज पुरुषजी ठ्याक्कै आजको दिनमा जुन काम गरिरहनु भएको छ उहाँले भन्नुभयो विज्ञान र प्रविधिलाई तपाईँहरूले चुनौती दिन मिल्दैन।
यो उहाँले भनेको कुरा जाउँ
मिल्दैन।
अनि तपाईँहरू को त त्यसमा कसरी मिल्छ भन्नु जस्टिफाई गर्नुहोस् न आज।
दिन मिल्छ। म भन्छु कसरी भने सुन्नु, म भन्छु धर्मको देखिने पाटो भौतिक हो, नदेखिने पाटो आध्यात्मिक हो, अनुभूति गर्ने पाटो अध्यात्म हो। जस्तो लड्डु खानुभयो भने लड्डु देखिने एउटा स्वरूप हुन्छ, लड्डुको स्वाद तपाईँले व्याख्या गर्न सक्नुहुन्न, अनुभूति हुन्छ, त्यो अध्यात्म हो। विज्ञान भनेको अन्तिम सत्य होइन, अर्को सत्य नपाउन्जेलसम्मको ज्ञान मात्र हो। विज्ञानले जहिले पनि आफ्नो आविष्कारले डोमिनेट गर्दै जान्छ होइन।
तर आज विज्ञानले चाहिँ चमत्कार गरेको छ नि त, धर्मले गरेको छ।
यो भौतिक रूपमा विनाश गरे, यसलाई सुन्न, आज विज्ञानकै चमत्कारले सुन्नु सुन्नु म बताउँछु जीवनको मुख्य सार के, तपाईँको आत्मा पत्ता लगा सुन्नु,
मलाई बताउनुहोस् तपाईँ। होइन, जनताले तपाईँलाई थाहा छ सेकुलर राष्ट्रलाई मानेर आइसक्यो अनि तपाईँ अहिले हिन्दू राष्ट्रको कुरा किन गरिरहनुहुन्छ?
म यहाँ अगाडि आउँछु, तपाईँले अगाडि भनेको कुरो इम्पोर्टेन्ट छ, सुन्न।
मलाई बताउनुहोस् तपाईँ।
आज विज्ञानले सुन्न, आज विज्ञानले होइन, जनता नै चाहेर हिन्दू राष्ट्र बनाउँछन्, त्यो कुरो अघि नै मैले टुङ्ग्याइसकेँ।
जनताको छ नि चाहना विपरीत तपाईँ जान सक्नुहुन्न क्या।
अब म फेरि भन्छु, हुँदैछ आन्दोलन भइरहेछ, सुन, निरन्तर सङ्गठन भइरहेछ, आन्दोलन भइरहेछ, आउँछन् आउँछन् बिस्तारै आउँछन्, आइरहेछन्, अहिले बढ्दै पनि गएको छ।
कसरी बनाउँछन् जनताले? असम्भव कुरा नगर्नुहोस् तपाईँ। सडकमा जनता आउनु परेन, त्यसै हुन्छ। खोइ आएको
अहिले हेर्नुहोस्, काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा एउटा शक्तिशाली सङ्गठन जनताले खोज्दै गएका छन्, त्यो निरन्तर हुने प्रोसेस। तर म अगाडि विज्ञानकै कुरामा आउँछु। आजको विज्ञानले हिमाल पगाले हो, धर्मले होइन। आजको विज्ञानले ओजन त प्वाल पार्या हो, धर्मले होइन। आजको विज्ञानले मान्छेलाई विलासी बनाएको हो, भौतिकवादी बनाएको हो र उसले आफ्नो जीवनभन्दा टाढा लगेको हो। म त्यसको हजारवटा प्रमाण दिन सक्छु। आजकै विज्ञानले मानवीय जुन प्राकृतिक स्वभाव थियो त्यसलाई परिवर्तन गराएको हो। यसले विनाश बाहेक केही पनि गर्दैन। जस्तो अस्ति भर्खर पनि 5-7 दिन काठमाडौँमा उपत्यका बन्द गर्नु पर्यो नि धुलोको कारणले। आज यी विज्ञानले आविष्कार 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 भनेर जुन भौतिकवादी दुनियाँमा हामीले प्रकृतिलाई विनाश गर्दै हिँडेका छौँ नि, एक दिन मानव नस्लै नष्ट हुन्छ।
होइन, विज्ञानको अगाडि धर्मको केही लाग्दैन क्या।
सबै धर्मकै त लाग्छ, विज्ञानले केही पनि गर्दैन। विज्ञानले नास्तिकता केही गर्दैन, नास्तिकता मात्र बढाउने हो।
विज्ञानले केही पनि गर्दैन।
यसले अन्ततोगत विनाश बाहेक केही पनि दिँदैन। आज ओजन त विज्ञानले टाल्न सक्छ?
मुक्ति प्रधानजी, त्यसो भए धर्मको महत्त्व छ उहाँले भन्नु, विज्ञानको महत्त्वै छैन, विज्ञानले केही गर्नै सक्दैन।
नै
धर्म अन्तिम सत्य हो, विज्ञान आज थाहा पाएको मात्र सत्य हो।
उहाँ अहिले लामो छैन, किन भन्दाखेरि उहाँले विज्ञानप्रति अपमान गरेको पनि होइन। उहाँको भाव जुन मैले बुझ्दाखेरि उहाँले विज्ञानलाई कुन तहमा राख्नुभएको छ भन्ने मात्रै हो कि। किन भन्दाखेरि हिजो मेसिनको युगभन्दा अगाडि आध्यात्मिक जो युग थियो, कबिलातन्त्र हुँदै यहाँसम्म केले शासन गरेको थियो त भने यिनै वेदहरू, जस्तै चारवटा वेद छ नि होइन, चारवटा वेद छ। उहाँहरू वेदलाई चाहिँ म पनि वेदको चाहिँ के छ भने हाम्रो
तपाईँ वेदलाई मान्नुहुन्छ, वेद पढ्नुहुन्छ तपाईँ।
पूर्वी दर्शनको त्यो एउटा स्रोत हो, त्यो एउटा स्रोत हो, एउटा निश्चित अनुयायीहरूको स्रोत हो। त्यसलाई हामीले अपमान गरेर नराम्रो भन्न जरुरी छैन।
तर त्यसलाई चाहिँ सूत्रबद्ध ढङ्गले जब विश्वमै एउटा जस्तै विश्वको बारेमै हामीले विज्ञान र प्रविधिको बारेमा, विज्ञान र प्रविधिले पृथ्वीमा एउटा चाहिँ प्रकृति चाहिँ विज्ञानको भण्डार हो, प्रकृति चाहिँ विज्ञानको स्रोत हो र प्रकृति अहिले त 10% मात्रै विज्ञानको प्रयोग भएको छ यो प्रकृतिमा। उहाँले ओजनका कुरा, खोला दमिला भएको, अब तपाईँको चाहिँ पृथ्वी दमिला, यी सबै कुरा चाहिँ हामी मानव जातिले मेन्टेन गर्नुपर्ने कुरा नगरेको त्यो पनि विज्ञान अन्तर्गतै पर्छ कि। मानव जातिले वातावरणलाई जुन मेन्टेन गर्नुपर्ने थियो त्यो मेन्टेन नगरेको चाहिँ के छ भने त्यो छुट्टै विषय हो। तर जहाँसम्म आज उहाँको र मेरो बहस छ नि, उहाँको र मेरो बहस हुने विषय के हो त भन्दाखेरि उहाँले म उहाँको भावना, उहाँको आत्मा, उहाँको चिन्तन, उहाँको स्वायत्तता छ, उहाँलाई मैले विरोध गर्न जरुरी नै छैन। किन भन्दाखेरि उहाँको एउटा राइट के हो भने कि उहाँ जस्ता थुप्रै धर्मावलम्बीहरू, उहाँ जस्ता आस्था निष्ठावान
होइन, उहाँले त घोषणा गरिसक्नु मुक्ति प्रधानजी नेपाललाई हिन्दू राष्ट्र बनाउँछु भनेर, तपाईँको साथ छ?
भने राष्ट्र कसरी हुन्छ? हिन्दू राज्य राष्ट्र बनाउने कुनै व्यक्ति आन्दोलनबाट बन्दैन के, त्यो आन्दोलनबाट बन्दैन, त्यो त अन्धभक्तहरूले बनाउने कुरा हो। अन्धभक्तबाट अब समाज परिवर्तनै हुँदैन। अनि उहाँले जुन जे भने पनि उहाँको एउटा कर्तव्य हो, उहाँको पछाडि त थुप्रै अनुयायीहरू छन्, उहाँ जस्तै चाहिँ के छ भनेदेखि थुप्रै निष्ठावान हिन्दू धर्मप्रति चाहिँ मान्छे छन्। अनि उहाँले जे विज्ञानलाई स्वीकार गरेर यो धर्म केही हो भने यहाँले बोल्न सक्नुहुन्छ त? उहाँले त्यो बोल्नै मिल्दैन नि, उहाँले
पुरुषजी तपाईँले बोल्न मिल्दैन?
कहाँबाट बोल्न सक्नुहुन्छ?
अब उहाँले अन्धभक्तहरूको झुन्ड भन्नुभयो, म के अरे अन्धभक्तहरूले गर्ने हिन्दू राष्ट्र बनाउने भन्नुभयो।
उहाँ झुन्ड त भनिनँ के तपाईँ फेरि।
म सारा गुरुहरू जो जीवनमा यी भौतिकवादीहरूलाई अब अलिकति अप्ठ्यारो पनि लाग्नु पर्ने, कस्तो त्याग तपस्या गरेर कस्तो आदर्श बोकेर आश्रममा बसेका हजारौँ गुरुहरूले यो कार्यक्रम हेरेर के सोच्नुभयो होला होइन।
अनि मैले भनेको छु गुरुहरूलाई त सम्मान गरेको छु होइन,
उहाँले अन्धभक्त जसलाई भनिरहनु भएको छ नि, आजका भौतिकवादीहरूको सामाजिक चरित्र सांस्कृतिक चरित्र कुन अवस्थामा छ र आज आश्रममा बसेका व्यक्तिहरूको सामाजिक र सांस्कृतिक चरित्र र उनीहरूको पुँजीलाई हेर्ने व्यवस्था, समाजलाई हेर्ने दृष्टिकोण कस्तो छ, यो तुलना उहाँ आफैले पनि
आध्यात्मिकमा।
होइन, मुक्तिजीको भनाइ के अब दुई चारजना योगी र जोगी आएर मात्रै हिन्दू धर्म आउँदैन नेपालमा, हिन्दू राष्ट्र बन्दैन,
गर्नुहोस्। र यहाँ मात्र होइन, उहाँले सुन्नु, उहाँले जे भन्नुभयो
अनि उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि निश्चित ठाउँमा उहाँहरूको सम्मान, उहाँहरूको आस्था, उहाँको भावनाहरूलाई ठेस नपुग्ने गरी उहाँहरूको स्वतन्त्रतालाई चाहिँ हामीले सम्मान गर्नुपर्छ भनिसक्यो नि।
फर्कँदैन।
किनभने उहाँहरूसँग हामीले बहस गर्ने विषय नै होइन।
उहाँहरूलाई सम्मान गर्नुपर्छ, तर उहाँहरू चाहिँ अन्धभक्त हो।
हामी राजनीतिक कर्मीहरू भयौँ। उहाँहरू चाहिँ के छ भन्दाखेरि उहाँहरूको एउटा धर्म के हो भन्दाखेरि उहाँहरूले जुन कुराहरू गरिरहेको छ त्यो विषय राजनीतितिर नप्रवेश नगराउनुहोस्, तपाईँ
तर
होइन, धार्मिक गुरुहरू पनि त राजनीतिमा आइसकेका छ नि त।
आनन्दले ध्यान दिनुहोस्। होइन, उहाँहरूले चाहिँ होइन,
प्रभु यसमा जस्तो मैले अलिकति हजुरलाई जोड्न खोजेँ, अब
उहाँहरूले नै उहाँहरूको के छ भन्दाखेरि उहाँहरू भनेको एउटा तपाईँको आस्था भन्ने हुन्छ नि, निश्चित एउटा चाहिँ आस्थामा केन्द्रित व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले चाहिँ के छ भने फिल्डका कुराहरू, जनताका जनजीवनका कुराहरू उहाँहरूलाई जरुरत छैन। किनभने यहाँ अपाङ्गको जुन विभिन्न किसिमको डिसेबलहरू जो समाजबाट कटिएका छन्, जो समाजबाट हेपिएका छन्, समाजबाट उत्पीडित छन्, राज्यबाट उत्पीडित छन् र थुप्रै किसिमका वर्ग, जाति, क्षेत्र, लिङ्गका मान्छेसँग उहाँहरूको सरोकारै छैन।
यो उहाँलाई अब प्रभु, अब यो गजबको कुरा गर्नुभयो प्रभु।
किनभने उहाँहरू खालि धर्म धर्म अनि राज्यमा घुसाएर त्यो धर्मको आन्दोलन
आजसम्म आश्रमले जुन लेभलको सेवा सुविधा दिएर जसरी सेवा गरेका छन् त्यसरी कुनै राजनीतिक दलले गरेका छैनन्।
भने त्यो कुरा त छुट्टै कुरा हो।
राजनीतिक दलको सुन्न, राजनीतिक दलको इन्कमको, राजनीतिक दलको जस्तो अब उहाँले जुन समाजको कुरा गर्नुभयो, अहिले मात्र म 2 महिना भयो 35वटा जिल्ला घुमेर आएको र गाउँठाउँमा पुगेर काङ्ग्रेसलाई के भन्छन्, कम्युनिस्टलाई के भन्छन्, राप्रपालाई के भन्छन्, अरू समाजवादी दलहरूलाई के भन्छन्, धर्म संस्कृतिलाई के भन्छन् बुझेर आएको छु।
तपाईँले गरेको कुरामा तर सब्जेक्ट हो कि होइन?
भर्खर मात्र नेपाल सनातन धर्म संस्कृति सङ्गठनको अधिवेशन भयो, हाम्रो अध्यक्ष भयो।
तपाईँ अध्यक्ष बन्नु भएन
होइन, उहाँहरूले त
अब के अरे 53 जिल्लाको त प्रतिनिधित्व थियो, त्यहाँ आएका मान्छेहरू चाहिँ समाजै नबुझ्ने, देशै नबुझेका, अपाङ्गै नबुझेका, दलितै नबुझेका, जनजाति नै नबुझेका, यी सबै कुरा नबुझेका भन्ने जुन उहाँको दृष्टिकोण छ, यो चाहिँ बरु बहुत रूढिवादी लाग्यो, किनभने काल्पनिक लाग्यो।
अपाङ्ग त भन्नै हुँदैन, असमर्थ भएकाहरू होइन परिवर्तन। किनभने सुन्नु न,
किनभने हामी चाहिँ समाजसँग नजोडिने 24 घन्टा हामीसँग त गुनासो आउँछ, हरेक नेताले के के करतुत गरे भन्ने कुरा हामीबाट पनि गुनासो आउँछ, हाम्रो आश्रममा कुरा आउँछ होइन।
तपाईँको सुन्नु न, मैले उहाँहरूप्रति त मेरो अत्यन्त कुनै भन्दाखेरि उहाँहरूलाई मान्ने, उहाँहरूलाई गर्ने र म आफू स्वयं पनि होइन, उहाँप्रति होइन, उहाँहरूको धार्मिक अनुष्ठान, उहाँहरूको निष्ठा, उहाँको प्रतिबद्धता, उहाँहरूको
प्रभुको भनाइ त हामी समाजै नबुझेर एकदम पढ्दै नपढेर बुझ्दै नबुझेर आश्रममा बसे जस्तो कुरा गर्नुभयो
होइन? देशको राजनीति नबुझेर तपाईँहरू चाहिँ अब विभिन्न ठाउँमा बस्नु भएको छ नि त।
त्याग, यी सबैप्रति प्रवेश गर्नुहुन्न क्या। उहाँहरू राजनीतिक कुरा लिएर राज्यमा प्रवेश गर्नु हुँदैन, मतलब चाहिँ धार्मिक कुरा लिएर राज्यमा प्रवेश गर्नु हुँदैन।
होइन। अब यो अहिले उहाँले, म सबै गुरुहरूलाई पनि अनुरोध गर्छु, यो कार्यक्रम हेर्ने सम्पूर्ण धर्मावलम्बीलाई नै अनुरोध गर्छु, आज उहाँ विद्वान अधिवक्ता हो होइन, नेपालको एउटा सरकारी उसमा पनि मुख्य ठाउँमा बसिसकेको व्यक्तिले आज धार्मिक क्षेत्रलाई जुन हिसाबले उहाँले विश्लेषण गर्नुभयो नि, यहीँबाट हामीले के बुझ्नुपर्छ भन्दाखेरि नेपालको समाज चाहिँ हाम्रो स्थानीय धर्म संस्कृति परम्पराको विरुद्धमा कहाँ पुगिसक्यो।
होइन? न्यायाधीशले पनि विद्वान अधिवक्ता भनेर सम्बोधन गर्ने मान्छेले यति सामान्य रूपमा, यति हल्का रूपमा धार्मिक क्षेत्रलाई व्याख्या गरिदिनु भयो कि काहीँ अन्ध सम्मान पनि गर्ने अन्धभक्तको झुन्ड भनिदिनु भयो, धर्म राजनीति गर्न हुँदैन भन्नुभयो।
कहाँ मैले सम्मान गरेको छु धार्मिक किन नगर्ने? ल होइन होइन,
राजाहरूले गल्ती गर्दाखेरि धार्मिक गुरुहरूले राजालाई हटाएर नयाँ राजा बनाउने हाम्रो सभ्यता हो, होइन?
धर्म तपाईँले सुन्नुहोस्, तपाईँ के सुन्नु न पुरुषजी,
हाम्रा गुरुहरूको त्यो सभ्यता हो। अब मैले के देख्छु भने धार्मिक गुरुहरूले ओडादेखि सांसदसम्म बन्ने मान्छेहरू तयार पार्नुपर्छ आचरणमा बसेका। हाम्रा पार्टीले देखाएको आदर्शभन्दा ठुलो आदर्श देखाउने त्यागी सन्त साधु सन्तहरूलाई यो देश जिम्मा लाउनुपर्छ।
अब उहाँको कुरा मिलेन क्या, कुरो मिलेन नि उहाँको। राप्रपाको एकलौटी त्यो हिन्दू धर्म भनेको उहाँ राप्रपाको एकलौटी बनाउन जो खोज्नु भएको त्यो प्रयास नै गलत हो क्या। त्यो त थुप्रै महात्माहरू थुप्रै चाहिँ के छ भने उहाँहरूको स्वायत्तता विषय हो, कहाँ राप्रपामा लगेर घाँस दिने?
फेरि
राप्रपाको हो र त्यो? हाम्रा महात्माहरू, हाम्रा युग युगदेखि वेद पढ्नेहरू होइन, कहाँ हुन्छ?
होइन, राप्रपा बाहेक अरूले धर्म मानेनन् भने राप्रपा नै विकल्प हुन्छ।
होइन कहाँ हुन्छ?
राप्रपा अरू सबै धर्म छाडा हो नि, राप्रपा एउटाले मात्र धर्म मान्यो भने हुन्छ कि
होइन त्यो त अब जस्तै पशुपति अब भोलि राप्रपाको, अब हाम्रा चाहिँ के छ भने मठ मन्दिर चाहिँ राप्रपाको, अनि यस्तो व्याख्या गर्नु हुँदैन क्या। त्यो सबैको हो, हामी नेपालीको हो, राज्यको सम्पत्ति हो नि त, होइन धरोहर हो नि त, तपाईँले त्यो बनाउनु मिल्दैन क्या।
होइन? यस्तो क्या मठ मन्दिरका अनि यो मठ अनि मठ मन्दिरको कमाइ चाहिँ धर्मनिरपेक्ष, धर्ममा आस्थै नराख्ने, के अरे नास्तिकहरूले जिम्मा लिन हुँदैन।
त्यो राज्यले गर्नुपर्छ भनौँ, गरेन भने आन्दोलन गर्नुहोस् होइन, उहाँहरूले संरक्षण गरिदिएन भने आन्दोलन गर्नुहोस्।
त्यसमा राम र सीताको मन्दिर आज स्थापना भयो, त्यसमा तपाईँहरू खुसी हुनुहुन्छ होइन?
तपाईँहरूको होइन
एकछिन अगाडि संरक्षण गरे सुन, केपी
ठ्याक्कै भन्नुहोस्,
खुसी
ओलीले गरेको कुरा
चितवनमा थोरैमा
बेखुसीको कुरा होइन, खुसी बेखुसीको कुरा होइन। हाम्रो प्रधानमन्त्रीज्यू अब अहिले उहाँले जुन आन्दोलन गरेर आए, जेल गरेर आए, उहाँ आफ्नो आन्दोलन र जेल सुन्नु न, उहाँको आन्दोलन र जेलप्रति उहाँको निराश हुँदै जानुभएको छ।
उहाँले त धर्मको बारेमा बहस गर्नु भएको छ
अनि उहाँले मठ मन्दिरतिर हिँड्न सक्नुहुन्छ, अब भए नभएका ठाउँमा चाहिँ मन्दिरहरू स्थापना गर्दै जानुहुन्छ।
होइन? राम र सीताको मन्दिर स्थापना गर्नु राम्रो होइन,
होइन होइन, राज्यले त्यो हेरे भोग तपाईँको होइन,
त्यो आजको आवश्यकता होइन।
हेर्नुहोस्
त्यो मात्रै होइन भने क्या मैले, तपाईँले बुझ्नुहोस् न।
आज रामनवमीको दिन तपाईँ भन्नुहोस् दुवैजनाले ठ्याक्कै जहाँ जाँदै प्रधानमन्त्री धर्मप्रति छ नि जुन किसिमको आफ्नो एजेन्डा अगाडि ल्याउनु भएको छ त्यो त सही छ नि होइन?
होइन होइन, रामनवमी राम हाम्रो सुन्नु, हाम्रो अनुयायीहरू, हिन्दू अनुयायीहरू सुन्नुहोस्, हाम्रा हिन्दू अनुयायीहरूले त्यो कुरालाई चाहिँ के छ भने राम्रो मान्ने, उहाँले गरेको त्यो कामलाई हामीले के छ त भन्दाखेरि किन प्रधानमन्त्रीज्यूले पहिला प्रधानमन्त्री हुँदै कि नगरेर अहिले गर्यो भन्ने मात्रै प्रश्न क्या।
होइन, यस्तो
किनभने उहाँलाई आफ्नो कर्मप्रति, आफ्नो चाहिँ एउटा वामपन्थी कम्युनिस्ट मुभमेन्टप्रति वितृष्णा जागेर त्यस्ता त्यस्ता अब भोलि जट्टा पालेर चाहिँ देवघाटमा गएर बस्यो भने के गर्ने त?
होइन प्रधानमन्त्रीमा, होइन प्रधानमन्त्रीमा यस्तो हेर्नु, केपी ओली सुन्न, केपी ओली
उहाँलाई त एकजना साथी थप हुन्छ, उहाँहरूको लागि त एकजना साथी थप हुन्छ। अब भोलि होइन केपी ओली भोलि राप्रपासँगै चाहिँ तपाईँ पार्टी एकता गरे पनि हामीलाई के आपत्ति छ?
यस्तो केपी ओलीमा धेरै धेरै कम्युनिस्ट यस्तो राज्यले ढुकुटी त के सक्नु, मठ मन्दिरको कमाइ नै राज्यले वर्षौँदेखि खाइरहेछ होइन।
तर राज्यको ढुकुटी सिद्ध्याउनु भएन।
त्यहाँ कति ढुकुटी गएको छ त राज्य धार्मिक क्षेत्रबाटै कति गएको छ भन्ने कुरो त छुट्टै बहसको विषय छ। अहिले जुन केपी ओलीको बारे टिप्पणी गर्नुभयो नि, मैले अहिले के भन्न लाग्यो भने केपी ओलीमा सद्बुद्धि आछ। अस्ति त इन्डियासँग दिएको अन्तर्वार्ता हेर्दाखेरि म भन्छु सद्बुद्धि आछ। अरू कम्युनिस्टहरूलाई चाहिँ आफ्नो धर्म संस्कृतिलाई गाली गर्दाखेरि गर्व लाग्छ है, उहाँहरूको वेशभूषा पनि विदेशी राम्रो लाग्छ, भाषा पनि विदेशी लाग्छ, सबै विदेशी लाग्छ।
होइन, कम्युनिस्टहरूले त सबैमा होइन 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 होइन, त्यो त होइन।
म अलिकति सक्छु है, केपी ओलीमा किन सद्बुद्धि आछ र उहाँले धेरै कुरो चाहिँ अध्ययन गर्नुभएको रहेछ भन्ने कुरो त इन्डियामा अस्ति अन्तर्वार्ता जुन दिनुभयो नि त्यो अन्तर्वार्ताबाट पनि पुष्टि हुन्छ।
ल ल,
र उहाँलाई अब पाउने पद पाइसक्नु भएको छ, पार्टीको
अब कहाँ
त्यस केपी शर्मा ओलीले नेपाललाई हिन्दू राष्ट्र बनाउनुहुन्छ,
अध्यक्ष भइसक्नु, प्रधानमन्त्री भइसक्नु। हिन्दू राष्ट्र त नबनाइ हुँदैन।
होइन, केपीजीले प्रधानमन्त्रीले गेरु वस्त्र लगाएर या चाहिँ के छ भनेदेखि रुद्राक्ष लगाएर हाम्रो प्रधानमन्त्रीको कुर्सीमा बस्न उहाँले जुन प्रयत्न गरिराख्नु भएको छ नि, त्यसमा हाम्रो के हो भने त्यो खालि होइन होइन, त्यो प्रधानमन्त्री त प्रधानमन्त्री नै हुनु पर्यो।
त्यसमा तपाईँहरूको आपत्ति छ?
उहाँ व्यक्तिगत रूपमा त्यो परित्याग गरेर देवघाटमा जानुभयो भने हाम्रो के आपत्ति भयो?
अनि सर्ट प्यान्ट लाएर टाई लाएर हिँड्नेहरूको अगाडि गेरु वस्त्र आपत्तिको विषय भइहाल्छ नि।
होइन होइन, अब उहाँ किन तपाईँ हामीले चाहिँ सुन्नु न, होइन त्यो विषय होइन, खालि उहाँहरूलाई के भने जस्तै उहाँहरूलाई गेरु होइन, गेरु वस्त्र लाउनेलाई सम्मान गर्छु म, उहाँहरूको एउटा निष्ठा होइन।
भन्नु न, टाई लगाउने सर्ट प्यान्ट लाउने अनि संसदमा नाच्नेहरूको लागि गेरु वस्त्र दौरा सुरुवाल त अपमानको विषय हुन्छ नि त, हुन्छ हुँदैन भन् त? अनि गेरु वस्त्र प्रधानमन्त्रीले लाउँदा खुसी हुनु नि त, बरु एउटा गिफ्ट गरिदिनु न बरु गएर।
कहाँ हुन्छ तपाईँले त्यो प्रधानमन्त्रीलाई अब तपाईँ यहाँ सुहाएन, तपाईँ हामीसँग जाउँ भनेर चाहिँ आश्रमतिर लानुहोस् न, त्यसो हामीले धन्यवाद दिन्छौँ नि तपाईँहरूलाई।
यो गेरु वस्त्रको अपमान पनि एक दिन गेरु वस्त्र लाउने नि प्रधानमन्त्री हुने दिन आउँछ हेर्नु।
होइन होइन, आएछ भनेदेखि त होइन।
यही कारणले गेरु वस्त्र लाउने मान्छे नि प्रधानमन्त्री भएर यो देश चलाउने दिन आउँछ।
ए बाबा सुन्नुहोस् न, त्यो भनेको त के छ भन्दाखेरि तपाईँले धर्म र राज्यलाई फरक गरेर हेरौँ भन्ने मात्रै न मेरो आग्रह हो।
धर्म र राज्य, धर्मै नभएको राज्य के काम?
धर्म र राज्यलाई मिसमास गरेर हेर्ने होइन।
धर्म नभएको राज्य के काम भन्नु न?
संसारमा धर्मले राज्य गरेको चाहिँ कि सबै असफल भयो कि?
धर्म नभएको राज्य त पापी हुन्छ,
धर्मले राज्य जहाँ गर्छ नि त्यो असफल हुन्छ। जस्तै बाइडेनले अस्ति
होइन? उहाँले भन्नु धर्मै नभएको राज्य हुँदैन भन्नुभयो नि त। अनि
होइन, राज्य भनेको फरक हो, धर्म भनेको फरक हो। ए तपाईँहरूले चाहिँ के छ त्यो धर्मलाई बजेट छुट्याइदिनुपर्छ, सबै धर्मलाई छुट्टै कुरा।
उहाँको कुरासँग तपाईँको विमति छ कि छैन? ठ्याक्कै के केमा बुद्धबहादुरमा
भयङ्कर विमति छ। धर्म सुन, धर्मले बनाएका नीति अन्तर्गतै राज्य व्यवस्था हुनुपर्छ र नेताहरूको चरित्र पनि हुनुपर्छ, धार्मिक आचरणमै नेताहरू हिँड्नुपर्छ।
म त के भन्छु भन्दाखेरि नेपालका नेताहरूलाई सद्बुद्धि दिने, उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि तपाईँहरू ठिक ठाउँमा जाने भन्ने, हाम्रा चाहिँ गुरुहरू जस्तै उहाँहरू जस्तो हुनुहुन्छ नि, राजनीतितिर आउनु भएन क्या उहाँहरू आफ्नै आश्रममा वचन मन्त्रहरू दिएर आम जनतालाई सकारात्मक दिने हो कि?
आज हजुरको कुराले यस्तो क्या, ल म भन्छु, हेर्नुहोस् है, अब हेर्नु, सुन्नु, त्यागी मान्छे, आफ्नो नाममा श्री सम्पत्ति नभएको, सानो छोराछोरी नभएको, आत्मपत्ता लाएर परमात्मामा हिँड्ने मान्छे चाहिँ आश्रममा बस्ने, भोगी मान्छे, भ्रष्टाचारी मान्छे, हत्यारा मान्छे, ज्यानमारा मान्छेहरू चाहिँ राजनीतिक रूपमा गएर सत्ता कब्जा गर्ने, अनि एउटा आस्तिक व्यक्तिले नास्तिक व्यक्तिलाई लगेर चाहिँ ट्याक्स तिरेर कर तिरेर यो राज्य सञ्चालन गर्नुपर्ने कुरो।
अब उहाँ चाहिँ टिकट पनि लिने, अब उता चाहिँ आश्रममा पनि त्यो त कसरी हुन्छ त? ल अब फेरि गाली गर्नुभयो, प्रधानमन्त्रीलाई गाली गर्नुभयो उहाँले। अब तपाईँ प्रधानमन्त्रीलाई
अब अहिले उहाँकै कुरा, आज यो कार्यक्रममा भनेकै कुराले पनि मलाई के लाग्यो भने अब धार्मिक क्षेत्रले राजनीतिमा चासो राखेन भने अबको 150 वर्षपछि हाम्रो कुनै संस्कृति बच्दैन, हाम्रो कुनै संस्कृति बच्दैन।
अनि धर्म र राजनीति हुँदैन, धार्मिक युद्ध सुन, संसारमा धार्मिक युद्ध
हाम्रो संस्कृति बचाउनु छ भने राजनीतिमाथि चाहिँ धार्मिक क्षेत्रले अब हस्तक्षेप गर्नुपर्छ।
होइन, जबरजस्ती धार्मिक सम्प्रदायहरूको बिचमा तपाईँको अनस्था फैलाउने, दङ्गा मचाउने यस्ता काम त तपाईँ हामी कसैले गर्नु हुँदैन। धर्म भनेको धर्म नै हो, त्यसलाई निष्ठावान ढङ्गले राख्नुपर्छ। राजनीति भनेको परिवर्तनशील छ क्या।
त्यसलाई राज्यले राख्दा झन् राम्रो हुन्छ नि प्रभु, व्यक्तिले निष्ठावान हिसाबले राख्नुपर्छ भने।
अनि राज्यले त सबै धर्मलाई मान्नुपर्छ भनिसक्यौँ नि हामीले, हाम्रो नीति त्यो छ नि त।
सुन्नु न
हामीहरूको नीति नै तपाईँको चाहिँ धर्मनिरपेक्षको नीति नै त्यही हो।
प्रभु, ल बस्नु एकछिन, उहाँले ल्याएको नीतिमा एउटा कुरा थप्यो। उहाँले अहिले कस्तो नीति ल्याइदिनु भयो भने नि, सबै समान बराबर भन्दिनाले इसाईहरू अहिले बढ्दै गएका छन् जिल्ला जिल्लामा है, मन्दिर नबनेको ठाउँमा चर्च बनिरहेको छ। उनीहरू अहिले के भन्न थाले भने हिन्दूहरू भूत पूजक हुन्, यिनीहरूका टिका पनि लाउनु हुँदैन, यिनीहरूका प्रसाद पनि लाउनु हुँदैन, यिनीहरू यस्ता हुन् उस्ता हुन् भनेर उनीहरूले हामीलाई अछुतको व्यवहार गरिरहेछन्। अब काङ्ग्रेस र कम्युनिस्टले क्रिस्चियन र हिन्दूको द्वन्द्व मिलाउन सक्छ?
होइन होइन, तपाईँ
ठ्याक्कै भन्नुहोस्, एक शब्दमा भन्नुहोस् न मुक्तिजी,
त्यो द्वन्द्व के रोक्नुहुन्छ?
होइन होइन, हाम्रो
अहिले जनगणनामा हेर्नुहोस्, अहिले
ठ्याक्कै हामीसँग समय छैन।
ट्याक्कै कुरा के भने ट्याक्कै के छ भने सबै धर्मलाई चाहिँ यहाँ बस्न दिनुपर्छ।
जनगणनामा
कुनै हिन्दू मात्रै बस्ने देश होइन कि सबै धर्मको मान्छे बस्ने देश हो कि सबै धर्म बस्ने।
सबै धर्मलाई समान माया गर्ने हिन्दूले हो, तर क्रिस्चियनले गर्दैन, मुस्लिमले गर्दैन, के गर्नुहुन्छ?
यो कुरामा हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। होइन होइन, यो देश सबै धार्मिक धर्मावलम्बीकोहरू हो, सबै बस्न पाउनुपर्छ।
अहिले जनगणनामा हिन्दूहरू घटाउनलाई धेरै प्रयास भएको कुरो सुनेको छु मैले है प्रभु।
अब उहाँले हिन्दू राष्ट्र जुन गर्न खोज्नु भएको छ, हिन्दू भएर बस्न पाइन्छ तर डोमिनेट गर्न पाएन क्या।
सुन्नु, 82% हिन्दूहरूलाई घटाउनलाई 94% ओमकार परिवार र 82% हिन्दूहरूलाई घटाउनलाई अहिले जनगणनामा चलखेल भएको छ भन्ने कुरो छ। यदि हामीले के भनिरहेछौँ भने काङ्ग्रेस कम्युनिस्टकै नेतृत्वमा यो जनगणना घटाएर हिन्दूहरूलाई अल्पमतमा पार्ने चलखेल हुँदैछ भनेपछि यदि घटेर आयो
बचाउनुहोस् त तपाईँ, यसो के
Thank you so much.
होइन
यहाँहरू
भने भोलि प्रमाणित हुन्छ
होइन
दुवैलाई म धेरै धेरै धन्यवाद
प्रभु,
होइन क्या,
दिन्छु। Thank you so Muktiji, thank you so much.
भोलि प्रमाणित हुन्छ।
नमस्ते नमस्ते नमस्ते।
त्यस्तो होइन। धर्मप्रति त हाम्रो।